ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरु शुक्र शनिराहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सूर्यं शौर्यमतीन्दुरु च पदवीं सन्मङ्गलो मङ्गलं सद्बुद्धि सबुधो गुरु सगुरुतां शुक्रं सुखं शं शनि राहुर्बाहुबलं करोतु सततं केतो कुलस्योन्नति नित्यं प्रीतिकरा भवन्तु ममते सर्वेनुकूला ग्रह। कृष्णाय वासुदेवाय हरये परमात्मनि प्रणता क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय भक्तवृन्द, हजुरहरू सम्पूर्णमा राधे राधे, जय श्री राधे, जय भोलेनाथ, जय पशुपतिनाथ। देश विदेश यत्र तत्र सम्पूर्ण कार्यक्षेत्र शिक्षा क्षेत्रका लागि आर्थिक उन्नति वृद्धिका लागि छरिएर बस्नुभएका मेरा सम्पूर्ण प्रिय मित्र, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साना साना भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई एकमुष्ट रूपमा मेरो युट्युब च्यानल आचार्य रमेश कुमार ज्योतिष एवं वास्तु परामर्श केन्द्रको तर्फबाट राधे राधे भन्दै आज भने म तपाईहरुलाई साप्ताहिक राशिफल 2081 साल जेठ 22 गतेदेखि 2081 साल जेठ 29 गतेसम्म अंग्रेजी महिना अनुसार 4 जुन 2024 देखि 11 जुन 2024 को बीचमा 12वटा राशिहरूका लागि के कस्ता अवसरहरू यो जेठ महिनाको उत्तरार्धको साप्ताहिक राशिफलमा तपाई सम्पूर्ण भक्तहरूका लागि या श्रोताबिन साथी मित्रहरूका लागि मैले दैनिक राशिफलको चर्चा परिचर्चा लिएर या जानकारी लिएर म तपाईहरुको सान्निध्य उपस्थित भइसकेको छु। म ज्योतिष पण्डित आचार्य रमेश कुमार हेटवाल हजुरहरूका लागि यो साता जेठ 22 गतेदेखि जेठ 29 गतेसम्म कस्तो रहनेछ त 12वटा राशिहरूलाई कुन कुन राशिहरूलाई आर्थिक स्थिति मजबुत रहनेछ, धनलाभ हुनेछ, विदेश यात्रा हुँदैछ, नोकरी प्राप्ति हुँदैछ, जागिर प्राप्ति हुँदैछ, व्यापार व्यवसायमा उन्नति हुँदैछ, कुन कुन राशि चकाचौँध हुँदैछन्, भाग्यमा वृद्धि हुँदैछ, किस्मतका ढोकाहरू खुल्दैछन्, भाग्य बुलन्दी हुँदैछ, भाग्यले साथ दिँदैछ भन्ने कुराहरूको सम्पूर्ण लेखाजेखा ग्रह गोचरीको आधारमा, सूर्यको आधारमा, ग्रहहरूको गोचरी, बुधको आधारमा, शुक्रको आधारमा, मंगलको आधारमा, देवगुरु बृहस्पतिको आधारमा तपाईहरुका लागि म गोचरी राशिफलको आधारमा जेठ 22 गतेदेखि 29 गते जेठसम्मको सम्पूर्ण लेखाजोखा लिएर आइसकेको छु। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट अवश्य गर्नुहोला। आफ्ना आफ्ना राशि, आफ्ना आफ्नो भाग्य, आफ्ना कार्यहरूद्वारा गरेका उपायहरूबाट भाग्य वृद्धि हुने हजुरको लागि एकदमै सहयोग पुग्नेछ भन्ने आशा राख्दै अब लागौँ कार्यक्रमको सुरुवाततर्फ। सर्वप्रथम त यो साता मेष राशिका लागि के कस्तो रहेको छ त? चु, चे, चो, ला, ली, लु, ले, लो, ल यी नाम अक्षरबाट उच्चारण भएका जति पनि जातकहरू हुनुहुन्छ तपाईहरुका लागि भने यो साता भने शुभ रहेको छ।
आर्थिक स्थिति मजबुत रहनेछ। भाग्यले तपाईलाई साथ दिनेछ। मंगलले भने राशि परिवर्तन गरिरहेको छ। तपाईलाई एकदमै लक्ष्मी योग, चिताएका कामना, भूमि, प्रपर्टी, वाहन इत्यादिबाट एकदमै आकर्षक रूपमा धन लाभ हुने योग देखिएको छ। व्यवसायबाट राम्रो फल प्राप्ति हुनेछ। व्यापारी भाइ वर्ग, मित्र साथीहरू, मेष राशिका लागि जेठ 22 गतेदेखि 29 गतेसँग लक्ष्मीको धन प्राप्ति हुने योग, भूमि, वाहन, विशेष गरी ओइल सम्बन्धी, तपाईको ट्रान्सपोर्टेसन सम्बन्धी तपाईको लाभ प्राप्ति हुने, कल कारखाना, फ्याक्ट्री आदिबाट लाभ प्राप्ति हुने जस्ता योग र लक्ष्मीको प्राप्ति हुने जस्ता योग आर्थिक स्थिति रहेको छ। तपाई मेष राशिका जातकहरूका लागि यो महिना प्रेम क्षेत्र, साथीभाइ, इष्ट मित्रमा अनुकूल रहनेछ। भाग्यले साथ दिनेछन्, प्रभावहरू बढ्नेछन्, सक्रिय हुनुहुनेछ। विवाहका लागि पनि कुरा अगाडि बढाउन सक्नुहुनेछ तपाई मेष राशिका लागि। विदेश यात्राको लागि पनि तपाई अगाडि बढ्न सक्नुहुनेछ। भाषा विज्ञान आदि इत्यादिबाट पनि तपाईले लाभ प्राप्ति गर्न सक्नुहुनेछ। यो साता निकै नै भाग्यशाली हुनुहुन्छ तपाई मेष राशिका जातकहरू। व्यवसाय क्षेत्रबाट लाभ प्राप्ति हुँदैछ, सामाजिक क्षेत्रबाट उत्कृष्ट सहयोग प्राप्ति हुँदैछ, मान सम्मान वृद्धि हुँदैछ, भाग्यले पनि तपाईलाई साथ दिँदैछ। यो साता कुनै तपाईको बोझ छन्, मनमा टेन्सन छन्, दुविधा छन्, कुनै सोचहरू छन् भने ती सम्पूर्ण कुरालाई निकालेर तपाईले अवश्य कर्म गर्नुहोला। तपाईलाई के हुनेछ? लाभ प्राप्ति हुनेछ। शैक्षिक अवस्था यो साता भने विद्यार्थीहरूका लागि शिक्षा आर्जन गर्ने समय रहेको छ, शिक्षा प्राप्ति गर्ने योग रहेको छ। आइएल्स, आइटिएल्स, जिमेट, इन्जिनियरिङ, डाक्टरी, एमबिबिएस, जे जुनसुकै क्षेत्रमा पनि तपाईले लाभ प्राप्ति गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा भने अलिकति गडबड रहन सक्छ। यो साता तपाईको स्वास्थ्यमा अलिकति अनुकूल नरहन सक्छ, भाग्यले तपाईलाई त्यति साथ नदिन सक्छ। तर पनि तपाईले विशेष गरी खानपिन, आहार विहार, नित्य व्यायाम, योग आदि गरिरहनु भयो भने तपाईका लागि, मेष राशिका लागि उत्तम हुनेछ। तपाईको अनुहारमा खुसी आउनेछ, चमक आउनेछ, सूर्य झैं चम्किनेछ तपाई मेष राशिका लागि यो साता। त्यस्तै अर्को राशि रहेको छ वृष राशि। वृष राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईको भने इ, उ, ए, ओ, बा, बी, बु, बे, बो नाम अक्षरबाट तपाईको नामको सुरुवात हुन्छ, बोलाउने नाम सुरुवात हुन्छ, जन्मको नाम सुरुवात हुन्छ भने तपाईको हुने गर्छ वृष राशि। वृष राशिका स्वामी भने शुक्र रहनेछन्। शुक्र भनेका रिलिजियस लग्जरियस ग्रह हुन्। शुक्रले यो साता तपाईका लागि धन आर्जन गर्नका लागि बिजनेस क्षेत्रबाट अलिकति के देखिन्छ भने कसमा कस देखिन्छ। विशेष सावधानीका साथमा वृष राशिका जातकहरू अगाडि बढ्नुहोला, नत्र भने तपाईलाई के हुनेछ, हानि नोक्सानी हुन सक्ने। विशेष सुझबुझताका साथमा विचार पुर्याएर, ध्यान पुर्याएर एकदमै लगानी गर्ने कुरामा एकदम सजग भएर जग्गा, जमिन, भूमि, प्रपर्टी, गाडी घोडा आदि इत्यादिमा तपाईले कसैको भुल भुलैयामा, कसैका कुरामा नफसिकन अगाडि बढ्नुभयो भने वृष राशिका लागि सजगताका साथमा बढ्नुभयो भने तपाईलाई उत्तम हुनेछ। वृष राशिका लागि खर्च बढ्नेछ, मन अशान्त रहनेछ। सामाजिक क्षेत्रमा त्यति तपाई अगाडि नबढ्नुहोला। वैवाहिक क्षेत्रमा मान मर्यादाका कुराहरू विचार गर्नुहोला। विशेष गरी स्त्री जातकहरूसँग संयमताका साथ होस पुर्याएर मात्र अगाडि बढ्नुहोला, सजग रहेर अगाडि बढ्नुहोला। मनमा कसैले फकाउँदा भुल भुलैयामा परेर अगाडि नबढ्नुहोस्, नत्र भने तपाईलाई फस्न सक्ने, धनको हानि हुन सक्ने सम्भावना पनि वृष राशिका लागि रहेको छ।
यो महिना तपाईको यो सप्ताहमा तपाईको के हुनेछ भन्दाखेरि व्यापार व्यवसायमा अलिकति कमी आउनेछ। मनोरञ्जन क्षेत्रबाट भने तपाईलाई लाभ हुन अलिकति गाह्रो छ। भाग्यले साथ नदिन सक्लान्। लामो दूरीको यात्राहरू हुन सक्ने सम्भावना देखिएको छ। आर्थिक स्थितिमा अलिकति ह्रास आउने जस्ता योगहरू पनि देखिएका छन्। यस हप्ता तपाईलाई बोझ हुन सक्छ, कुनै प्रकारको मनमा कुनै दुविधाहरू पनि हुन सक्छ वृष राशिका लागि। शिक्षा क्षेत्रमा यो सप्ताह भने तपाईलाई एकदम खुसी रहेको छ। शिक्षा क्षेत्रमा अगाडि बढ्न सक्छ। शैक्षिक क्षेत्रमा लाग्नुभएका मित्रहरूका लागि यो साता भने खुशखबरी रहेको छ। तपाईलाई भाग्यले साथ दिनेछ। सोचे अनुसारको काम हुनेछ, पराक्रम बढ्नेछ। विशेष गरी तपाईले देवादिदेव महादेवको आराधना गरेर बिहान सूर्यलाई जल चढाएर ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः मन्त्रको उच्चारण गरेर सूर्यलाई जल चढाउनु होला। आफ्ना कुल पितृहरूलाई आराधना गर्नुहोला। शक्ति मागेर तपाईले घरबाट हिँड्दा केही न केही ग्रहण गरेर, सेतो चिज जस्तै ग्रहण गरेर तपाई निस्किनु भयो भने तपाई वृष राशिका लागि यो साता मध्यम फल दिनेछ। त्यस्तै अर्को राशि रहेको छ तपाईको मिथुन राशि। मिथुन राशिका लागि यो साता जेठ 22 गतेदेखि 29 गतेसम्म कस्तो रहनेछ त? मिथुन राशिका लागि जेठ 22 गतेदेखि 29 गतेसम्म भाग्यले भने साथ दिने योग बन्दैछ। क, कि, कु, घ, ङ, छ, के, को, ह यी नामबाट जति पनि तपाईहरुका नाम उच्चारण हुन्छन् तपाईको राशि भने मिथुन राशि हुनेछ। तपाई मिथुन राशिका लागि लाभ बढ्नेछ। मंगल ग्रहले तपाईलाई साथ दिनेछन्। देवगुरु बृहस्पतिले पनि तपाईलाई के दिनेछन्? साथ दिनेछन्। भाग्यमा वृद्धि हुँदैछ। तपाई विदेश जान आँट्दै हुनुहुन्छ भने तपाईको यात्रा हुन सक्ने सम्भावना देखिएको छ। विशेष गरी लाभ प्राप्ति हुनेछन्। बुध र मंगलको प्रभावले भने तपाईलाई के हुनेछ? भाग्यमा वृद्धि हुनेछ, व्यापारमा वृद्धि हुनेछ, लाभ स्थानमा धनको वृद्धि हुनेछ, पराक्रम बढेर जानेछ, तपाईको मान इज्जत सम्मान प्रतिष्ठा आदि सिद्धि हुनेछ, कार्य सिद्धि हुनेछ, धनलक्ष्मी प्राप्ति हुनेछ। विद्यार्थी भाइ बहिनीका लागि सफल रहनेछन्। बुद्धि र विवेकले अगाडि बढेर सोचेर काम गरेका काममा तपाईलाई लाभ प्राप्ति हुनेछ। कल कारखाना, इन्जिनियरिङ क्षेत्र, फ्याक्ट्री आदि, जल आदि, एग्रिकल्चर हरेक क्षेत्रबाट तपाई मिथुन राशिका लागि यो साता एकदमै लाभै लाभ, मालामाल जस्तो योग बनेको छ। तपाई मिथुन राशिका लागि यो साता भने एकदम हर्षित, उल्लासित, एकदम खुसीमय रहनेछ। हरेक क्षेत्रमा पति पत्नी, परिवार, दाम्पत्य जीवन हरेक क्षणमा तपाईलाई सुखदका अनुभूतिहरू हुनेछन्। यो साता जागिर पेसा आदिबाट पनि लाभ प्राप्ति हुनेछ। चारै दिशाबाट लाभ प्राप्ति हुने जस्ता योग देखिएको छ। मिथुन राशिका लागि जेठ 22 गतेदेखि 29 गतेसम्म धन धान्य सौख्यम आदि प्राप्ति हुनेछ मिथुन राशिका लागि। त्यस्तै अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईहरुका लागि यो साता कस्तो रहनेछ त? तपाई कर्कट राशिका हि who हे हो डा डी do day dough यी नाम अक्षरबाट तपाईको नाम सुरुवात हुन्छ भने तपाईको राशि बन्ने गर्छ कर्कट राशि। कर्कट राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईलाई यो साता भने भाग्यले साथ दिनेछ। ग्रहहरूले पनि तपाईलाई के गर्नेछन्? साथ दिनेछन्। भाग्यमा वृद्धि हुनेछ। सोचे अनुसार तपाईको भाग्य परिवर्तन हुँदैछ। मंगल ग्रहले राशि परिवर्तन गर्दा रुचक नामक महायोग पनि बनाउँदैछ। भूमि, प्रपर्टी, जग्गा, जमिन आदिबाट तपाईलाई लाभ प्राप्ति हुनेछ। तपाई कर्कट राशिका लागि सोचे अनुसार सूर्य तथा शुक्रको प्रभाव तपाईको एकादश भावमा आय स्थानमा रहेका कारणले तपाईँ धन वृद्धि हुने, लक्ष्मीको वृद्धि हुने, सकारात्मक सोचहरू हुने, पराक्रम वृद्धि हुने जस्ता योग देखिएको छ। यो साता तपाईँ प्रेम, विवाह आदि इत्यादिमा अगाडि बढिरहनु भएको छ। प्रेममा आउँदैछ, कसैलाई प्रस्ताव गर्दै हुनुहुन्छ भने प्रस्ताव फटाफट यो सप्ताह गर्नुहोला, तपाईँका लागि लाभ हुनेछ। पेसा व्यवसायमा रहनुभएका मित्रहरूका लागि भने एकदमै खुसीको खबर रहेको छ। सुखद अनुभूति हुनेछ, लाभ प्राप्ति हुनेछ, धन प्राप्ति हुनेछ। शिक्षा क्षेत्र, पारिवारिक क्षेत्र पनि तपाईँको एकदमै लाभको स्थिति रहेको छ। सबैबाट सहयोग प्राप्ति हुनेछ। स्वास्थ्य सम्बन्धी पनि एकदमै राम्रो अवस्था रहेको छ। यो साता भने तपाईँलाई लाभै लाभको स्थिति रहेको छ कर्कट राशिका लागि। त्यस्तै अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका जति पनि जातकहरू हुनुहुन्छ, तपाईँ मलाई हेरिरहनु भएको छ भने तपाईँ यो साता कस्तो रहनेछ त? मा, मी, मु, मे, मो, टा, टी, टु, टे यी नाम अक्षरबाट तपाईँको नाम सुरुवात हुन्छ भने सिंह राशिका लागि यो साता भने स्थिति त्यति तपाईँको सकारात्मक अवस्था देखिँदैन। आर्थिक क्षेत्रमा अनुकूल नरहन सक्ला, धनको क्षय हुन सक्ला, धनको खर्च हुन सक्ला, व्यापारमा घाटा हुन सक्ला, भइरहेका कामहरू नबन्न सक्लान् जस्ता योग पनि यो साता तपाईँ सिंह राशिका लागि देखिँदैछ। तर बिल्कुलै चिन्ता नगर्नुहोस्, किनभने जहाँ समस्या छ त्यहाँ उपाय पनि छ। अगर तपाईँले उपाय गर्नुभयो भने तपाईँलाई अवश्य नै लाभ प्राप्ति हुनेछ। जुन तपाईँका भइरहेका छैनन्, बिग्रिनेवाला छन्, दुर्घटना हुनेछन्, हानि नोक्सानी हुनेछन्, कार्यबाट बाधा हुनेछ जस्ता योगहरूबाट पनि तपाईँ के हुन सक्नुहुन्छ, मुक्ति हुन सक्नुहुनेछ। जागिर आदि इत्यादि छुट्ने छुडाउने जस्ता योगहरू बन्दैछन् भने पनि तपाईँले के हुनुहुन्छ, लाभ प्राप्ति गर्न सक्नुहुनेछ यो उपाय गरेर। विशेष गरी सिंह राशिका जातकहरूले यो साता भने हनुमानजीको आराधना गर्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्, बजरङ्ग बाणको पाठ गर्नुहोस्, सङ्कट मोचनको पाठ गर्नुहोस्, तपाईँलाई लाभै लाभ प्राप्ति हुनेछ। तपाईँका शिक्षा क्षेत्र, सामाजिक क्षेत्र, आर्थिक क्षेत्र, पारिवारिक सम्पूर्ण क्षेत्रमा सबैले सहयोग पुर्याउनेछन् तपाईँ सिंह राशिका लागि। पेसा व्यापार व्यवसायमा पनि मध्यम रहेको छ। शिक्षा क्षेत्रमा पनि अलिकति टसन चलिरहेको छ तपाईँ सिंह राशिका लागि। स्वास्थ्य सम्बन्धी पनि तपाईँलाई कहीँ न कहीँ केही न केहीको समस्या अवश्य दिइरहेको छ। यी सम्पूर्ण कुराका लागि तपाईँ हनुमानजीको आराधना गर्नुहोस्, सङ्कट मोचनको पाठ गर्नुहोस्, तपाईँका लागि लाभ प्राप्ति हुनेछ। त्यस्तै अर्को राशि रहेको छ यो साताका लागि 22 गते, जेठ 22 गतेदेखि 29 गतेसम्म कन्या राशि। कन्या राशिको टो प पी पु स ण ठ पे पो यी नाम अक्षरबाट तपाईँहरूको नाम उच्चारण हुन्छ भने तपाईँको राशि हुने गर्छ कन्या राशि। कन्या राशिका जातकहरूका लागि यो साता भने, यो साता कन्या राशिका लागि कस्तो रहेको छ त? यो साता भने सकारात्मकै विचारहरू कमी आउने हुन्छन्, खर्चहरूमा वृद्धि हुनेछ, धेरै फिजुल खर्च हुन सक्ने सम्भावनाहरू देखिएको छ, यात्राहरू गर्न सक्ने योगहरू पनि देखिएको छ, मनोरञ्जन पनि हुन सक्छ। यो साता तपाईँको मन दिनमा एक किसिमको खुसी पनि आउन सक्छ। यो साता भने तपाईँका लागि प्रेम सम्बन्ध एकदमै सकारात्मक रहेको छ। परिवारसँग एकदम घुमफिरका लागि सकारात्मक रहेको छ। परिवारसँग पार्टिसिपेट गर्न सक्नुहुनेछ यो साता कन्या राशिका लागि। लभ गर्दै हुनुहुन्छ, प्रेम गर्दै हुनुहुन्छ भने त्यहाँ पनि तपाईँले पार्टिसिपेट गर्न सक्नुहुनेछ। राम्रा राम्रा ठाउँमा घुम्ने, परिवारलाई घुमाउने, मनोरञ्जन गराउने, मिठा मिठा भोजन आदि ग्रहण गराउने, राम्रा राम्रा लोकेसनहरूमा घुम्ने फिर्ने, मनोरञ्जन गर्ने जस्ता योग छ त बन्दैछ। तर आर्थिक स्थिति भने खर्च गर्ने योग बन्दैछ तपाईँ कन्या राशिका लागि। जागिर कार्यक्षेत्रमा पनि तपाईलाई सफल हुनेछ, तपाईको अनुकूल रहनेछ। व्यापार व्यवसायका सिलसिलामा तपाईँ बाहिर जान सक्ने, कुनै कार्यका लागि तपाईँ बाहिर देश विदेश पनि जान सक्नुहुनेछ। शिक्षा क्षेत्र यो साता एकदमै सजग रहेर अगाडि बढ्नुहोला, तपाईका लागि के हुनेछ, लाभ प्राप्ति हुनेछ।
यो महिनाको अन्तिम जुन जेठ 22 गतेदेखि 29 गतेसम्म जुन साप्ताहिक लास्ट सप्ताह रहेको छ, यो सप्ताहमा तपाईँ विशेष गरी कन्या राशिका लागि आफ्नो स्वास्थ्य सम्बन्धी विशेष सजग रहनुहोला। खानपिन आहार विहारमा विचार पुर्याएर अगाडि बढ्नुभयो भने तपाईका लागि लाभदायक रहनेछ तपाईँ कन्या राशिका लागि। त्यस्तै अर्को राशि रहेको छ तुला राशि। तुला राशि रा री रु रे रो ता ती तु ते यी नाम अक्षरबाट तपाईको नाम सुरुवात हुन्छ भने तपाईको बन्ने गर्छ तुला राशि। तुला राशिका जातकहरू तपाई पीडित हुनुहुन्छ, दुखी हुनुहुन्छ, काम बनेका छैनन्, भाग्यले तपाईलाई साथ दिएको छैन, सोचे अनुरूप तपाईका कार्यहरू भएका छैनन् भने यो साता तपाईका लागि अलिकति राहत भरी हुनेछ। शत्रुहरूमाथि विजयी प्राप्ति हुनेछ, बाणी बिक्नेछ, धन लक्ष्मीका योगहरू बन्दैछन्, भाग्यले त्यति नै साथ दिँदैछ, पराक्रम वृद्धि हुँदैछ। तपाईको सप्तम भावमा मंगल ग्रहको गोचरी प्रभावका आधारमा रुचक नामक महायोग बन्ने अवस्था देखिएको छ। यो साता तपाईको दाम्पत्य जीवन सफल हुने, पत्नीबाट सहयोग श्रद्धाहरू प्राप्ति हुने, पत्नीसँग राय परामर्श गरेर अगाडि बढ्नुभयो भने तपाईका लागि लाभ हुनेछ। सन्तान पक्ष लाभदायक रहेको छ, सन्तानहरूसँग सल्लाह गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ तुला राशिका लागि लाभदायक रहनेछ। जेठ 22 गतेदेखि 29 गतेसम्म तपाईको भाग्य अनुरूप रहनेछ। प्रेम सम्बन्धहरू सफल रहनेछन्, भाग्यले वृद्धि दिनेछ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, कलाकारी क्षेत्र, अभिनय क्षेत्र, सम्पूर्ण क्षेत्रबाट तपाईलाई ग्रहको प्रभाव बन्नेछ। जग्गा, जमिन, भूमि, प्रपर्टी आदि इत्यादिबाट पनि तपाईका लागि लाभदायक स्थिति रहेको छ। यो साता भाग्य अनुरूप तपाईको कार्य हुनेछ। शारीरिक स्वास्थ्यले पनि साथ दिनेछ। सबै कार्य क्षेत्रबाट तुला राशिका लागि यो साता मालामाल, चकाचक, धनलक्ष्मी, वैभव, रुपियाँ पैसा चकाचक प्राप्ति हुने जस्ता योग पनि बन्दैछन्। त्यस्तै अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका जातकहरू तपाईहरू हेरिरहनु भएको छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तो ना नि नु ने नो या इ उ यी नाम अक्षरबाट तपाईको नाम सुरुवात हुन्छ भने तपाईको बन्ने गर्छ वृश्चिक राशि। तपाईको आफ्नो राशिबाट षष्ठम भावमा मंगलले गोचर गरिरहँदा तपाईको भाग्य वृद्धि हुँदैछ। यो साता लक्ष्मीको प्राप्ति हुँदैछ, धन वैभव लक्ष्मी प्राप्ति हुनेछन्, सोचे काम पूर्ण हुनेछन्, विदेश जाँदै हुनुहुन्छ, आर्थिक स्थिति लाभ हुनेछ, भाग्यले तपाईलाई साथ दिनेछ। तपाई वृश्चिक राशिका लागि यो साता भाग्य बुलन्द हुनेछ, भाग्यशाली हुनेछ, लक्ष्मीको प्राप्ति हुनेछ, वैभव आदि प्राप्ति हुनेछ। नोकरीमा तनाव थियो भने तनाव पनि मुक्त हुनुहुन्छ, जागिरमा तनाव थियो भने जागिरबाट त्यो तनावबाट तपाईँ मुक्ति हुनुहुन्छ। परिवारले कष्ट, पति पत्नीमा मेलमिलाप थिएन भने त्यो चिजबाट पनि तपाईँलाई मुक्ति, एक किसिमको राहत भरिरहनेछ। यो जेठ महिनाको अन्तिम सप्ताह 22 गतेदेखि 29 गते स्वास्थ्य क्षेत्र, हेल्थ, एक्टिङ, कलाकारी, रुपियाँ, धन, लक्ष्मी, व्यापार सम्पूर्ण क्षेत्रमा लाभ प्राप्ति रहनेछ वृश्चिक राशिका लागि। त्यस्तै अर्को राशि रहनेछ धनु राशि। धनु राशिका जति पनि जातकहरू हुनुहुन्छ, तपाईँ मलाई हेरिरहनु भएको छ भने तपाईँ ए यो भा भी भू ध फा ढ भे यी नाम अक्षरबाट तपाईँको नाम सुरुवात हुन्छ भने तपाईँको राशि बन्ने गर्छ धनु राशि। धनु राशिका स्वामी देवगुरु बृहस्पति, बृहस्पति बुद्धिका कारक। त्यसो भएको कारणले के हुन्छ यो साता भने तपाईँका लागि आर्थिक क्षेत्रबाट समस्या रहनेछ है। धन जुन रुपियाँ पैसा बचाएर राख्नु भएको छ त्यसलाई खर्च गर्ने कुरामा सजग हुनुहोला। यो साता कुनै मनोरञ्जन गाडी घोडा वाहन इत्यादि किन्नका लागि नदौडिनुहोला। भाग्यले साथ दिनेछन्, कर्म क्षेत्र वृद्धि हुनेछ, कर्म सिद्धि हुनेछन्, चिताएका कामना सफल हुनेछन्। व्यापारिक क्षेत्रबाट लाभ प्राप्ति जस्ता योगहरूमा पनि तपाईलाई सफलता प्राप्ति हुन सक्छ। यो साता तपाई प्रेम आदि विवाह अनुकूलमा हुनुहुन्छ भने एकदमै तपाई विचार पुर्याउनु होला। यो सप्ताह त्यति राम्रो छैन। व्यापार व्यवसायबाट पनि कमै लाभ हुनेछ, पराक्रममा अलिकति ह्रास आउनेछ, मान सम्मानमा अलिकति ह्रास आउनेछ, शत्रुहरूले एट्याक गर्न सक्नेछन्, कुरा काट्ने खुरापातीहरू धेरै प्राप्ति हुनेछन्, भाग्यले त्यति साथ नदिने अवस्था छ, गरेका कामहरू पूर्ण नहुने जस्ता योग पनि यो साता धनुराशिका लागि बन्दैछ। धनुराशिका जातकहरू विशेष गरी तपाईँ पिपलमा जल चढाउनुहोला, पिपलमा जोत बत्ती बाल्नुहोला तोरीको तेलको। शनिबार शनिबार तपाईका लागि एकदम राम्रो हुनेछ। मंगलबारको हनुमानजीलाई सिन्दुर चढाउनुहोला, एकदमै लाभदायक रहनेछ। तपाईको भाग्य वृद्धि अनुसार काम गर्नेछन्। हनुमानजीलाई मंगलबार दर्शन गर्नुहोस्, घिउको बत्ती बालिदिनुहोस्, भोग मिष्टान्न भोग लगाउनुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्, शिवमा जल चढाउनुहोस्, पिपलमा जल चढाउनुहोस्, तपाईको के हुनेछ? भाग्य वृद्धि हुनेछ धनुराशिका लागि। त्यस्तै अर्को राशि रहेको छ मकर राशि। मकर राशिका जति पनि जातकहरू तपाईहरू मलाई हेरिरहनु भएको छ भने भो जा जी जु जे जो ख खी खु खे खो गा गी यी नाम अक्षरबाट तपाईको नाम आउँछ भने तपाईको राशि बन्ने गर्छ मकर राशि। मकर राशिका लागि यो साता पनि चतुर्थ भावमा मंगल बसेर तपाईलाई रुचक नाम केन्द्रमा योग बनाउँदैछन्, भाग्य वृद्धि हुँदैछ, तपाईको सोचे अनुरूप कार्य सिद्धि हुँदैछ। तपाईको मंगलको स्थितिले हेर्दाखेरि तपाईलाई राजा बनाउन सक्दछ है, लङ्क फकीर, फकीरबाट राजा बनाउन सक्छ। यो साता तपाईका बिग्रेका कामहरू बन्न सक्छन्, भाग्यले त्यति नै साथ दिनेछ, लाभ प्राप्ति हुनेछ, लक्ष्मी प्राप्ति हुनेछ, दाम्पत्य जीवन सफल रहनेछ, माता पिताबाट सहयोग प्राप्ति हुनेछ, दाजुभाइबाट सहयोग प्राप्ति हुनेछ, इष्टमित्रबाट सहयोग प्राप्ति हुनेछ, विद्या क्षेत्रबाट सफलता प्राप्ति हुनेछ, बौद्धिक क्षेत्रबाट लाभ प्राप्ति हुनेछ, सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्ति हुनेछ। मकर राशिका लागि यो साता जेठ 22 गतेदेखि 29 गते महिनाको अन्तिम सातामा तपाई दुखी हुनुहुन्छ, पीडित हुनुहुन्छ, गरेका काम सिद्ध भएका छैनन् भने अवश्य अब आउने समय तपाईका लागि एकदमै लाभकारी रहनेछ, लक्ष्मीको प्राप्ति हुनेछ। कर्म तपाईले राम्रो गर्नुभएको छ भने अवश्य तपाईलाई धनलाभ प्राप्ति हुनेछ। हरेक क्षेत्रबाट सकारात्मक रिजल्टहरू प्राप्ति हुनेछन्। जब जीवन सकारात्मक हुन्छ, सोच सकारात्मक हुन्छ, विचार सकारात्मक हुन्छ, थटहरू सकारात्मक हुन्छ भने अवश्य लक्ष्मीको प्राप्ति हुनेछ, गरेका कामबाट सफल हुनेछ, सफलता प्राप्ति हुनेछ। राजनीतिक क्षेत्र, पारिवारिक, जागिर, नोकरी आदि इत्यादिबाट विशेष रूपमा तपाईलाई लाभ प्राप्ति हुनेछ, सहयोग प्राप्ति हुनेछ, पेसाबाट लक्ष्मीको प्राप्ति हुनेछ। विद्यार्थीहरूका लागि शिक्षा क्षेत्र एकदमै महत्त्वपूर्ण रहेको छ। अब आउनेवाला समय तपाईँ एकदम बाहिरका लागि, उच्च शिक्षाका लागि Japan, Korea, Australia, America, UK, Canada, Netherland तपाईका लागि सफल योगहरू बन्दैछन् तपाईँ मकर राशिका लागि। त्यस्तै अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका जति पनि जातकहरू हुनुहुन्छ, तपाईँ मलाई हेरिरहनु भएको छ भने तपाईँ गु गे गो सा सी सु से सो the यी नामबाट तपाईको नाम उच्चारण भएको छ भने कुम्भ राशिका लागि तृतीय त्रिकोणमा मंगल सोग्री दाजुभाइबाट सहयोग, धनलाभ, लक्ष्मीको प्राप्ति, त्यहाँबाट एकादश स्थानको दृष्टि मंगलको आय स्थानमा हेर्नुहोस्, तपाईका लागि जेठ 22 गतेदेखि भाग्य वृद्धि हुँदैछ, लक्ष्मी वृद्धि हुँदैछ, कार्यक्षेत्र वृद्धि हुँदैछन्, मान सम्मान, राजनीतिक क्षेत्र, पारिवारिक कन्डिसनबाट तपाईलाई लाभ प्राप्ति हुनेछ। तपाई कुम्भ राशिका लागि यो जेठ महिनाको अन्तिम सप्ताह प्रेम, दाम्पत्य जीवन, शिक्षा, सामाजिक, कलाकारी, अभिनय, रचनात्मक कार्यहरूबाट सम्पूर्ण कार्यबाट सफलता प्राप्ति हुनेछ। विशेष गरी तपाईले विघ्नहर्ता गणपति महाराज को अवश्य बिहान दुबो गंग चढाएर दियो बत्ती गरेर गंग गणपतये नमः मन्त्रको उच्चारण गरेर अवश्य निस्किनुहोला। यो साता आउनेवाला समय तपाईका लागि देश विदेश धन लाभ, सन्तान, सन्तान छैनन् भने पनि सन्तान प्राप्ति हुँदैछ है। विवाह भएको छैन, विवाहका योग बन्दछन्। धेरै समयदेखि तपाईका रोकेका कामहरू बन्न सक्ने योग पनि यो साता बन्दैछ कुम्भ राशिका लागि। त्यस्तै अर्को राशि रहेको छ मीन राशि। मीन राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईहरूका लागि यो साता दि दु थ झ य दे दो च चि यी नामबाट तपाईको नाम उच्चारण हुन्छ भने विशेष रूपमा तपाईको आर्थिक स्थिति राम्रो हुनेछ।
सकारात्मक रिजल्टहरू आउनेछन्। यो साता यात्राहरूबाट लाभ प्राप्ति हुनेछ, धन प्राप्ति हुनेछ। विशेष गरी यो साता तपाईको दाम्पत्य स्थिति पनि मजबुत रहनेछ, पारिवारिक स्थिति पनि मजबुत रहनेछ, यात्राहरूको योग बन्दैछ, लक्ष्मीको प्राप्ति हुँदैछ, भाग्यले पनि तपाईलाई त्यति नै साथ दिइरहेका छन्। यो साता आउनेवाला समय तपाईको लाभदायक रहेको छ। केही विलम्ब, कुनै कठिनाईमा हुनुहुन्छ, केही सोचिरहनु भएको छ भने सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्, तपाईका लागि लाभ हुनेछ। हरेक क्षेत्रबाट कार्यसिद्धि प्राप्ति हुनेछ तपाई मीन राशिका लागि। शिक्षा आर्जन, बौद्धिक क्षेत्रबाट कुनै कला, निबन्ध, साहित्य क्षेत्रबाट अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँलाई विशेष रूपमा लाभ प्राप्ति हुनेछ, सम्मान प्राप्ति हुनेछ, उत्कृष्ट रहनेछ, भाग्यले साथ दिनेछ। अन्तिम साता तपाई मीन राशिका लागि एकदमै सजगताका साथ बौद्धिक क्षमतालाई प्रयोग गरेर शिक्षा क्षेत्रलाई अभिनय गरेर तपाई अगाडि बढ्नुभयो भने विशेष रूपमा तपाईलाई राम्रो हुनेछ। लक्ष्मी नारायण भगवानको उपासना गर्नुहोस्। पहेँलो फुल या पहेँलो रुमाल या नाभिदेखि माथि पहेँलो वस्त्र धारण, पहेँलो कपडा लगाउनु भयो, भेस्ट लगाउनु भयो र घरबाट निस्किनु भयो, अष्टगन्ध केसरीको टीका लगाएर तपाई यो साता निस्किने गर्नुहोस्। लक्ष्मीको आराधना गर्नुहोस्, लक्ष्मी नारायण भगवानको आराधना गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय कम से कम 5 मिनट भगवानको सान्निध्य बसेर कीर्तन गरेर नाम उच्चारण गरेर घरबाट निस्किँदाखेरि अलिकति गङ्गा जलमा एउटा तुलसी पत्र राखेर ओम नमो भगवते वासुदेवाय भनेर यो साता तपाई निस्किने गर्नुहोस्। जेठ 22 गतेदेखि 29 गतेसम्म आउनेवाला समय पोजिटिभ हुनेछ, सकारात्मक हुनेछ, रिजल्टहरू सकारात्मक हुनेछ, 100% तपाईलाई लाभ प्राप्ति हुनेछ हरेक क्षेत्रबाट मीन राशिका लागि। यी त थिए मेष राशिदेखि मीन राशिसम्मको सम्पूर्ण लेखाजोखा यो साता जेठ 22 गतेदेखि 29 गतेसम्मको। हजुरहरूलाई के कस्तो लाग्छ? हजुरहरूलाई सही लागे, सकारात्मक लागे, सत्य लागे हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। आफ्ना इष्टमित्र सम्पूर्ण साथीभाइहरूमा सकारात्मक विचार राखेर अगाडि बढ्नुभयो भने लाभ प्राप्ति हुने विश्वासताका साथ म हजुरहरूसँग आज्ञा चाहन्छु। राधे राधे, जय श्री राधे, जय भोलेनाथ।